जस्तै अहिले भन्छन् नि मिल्दा चमत्कार नमिल्दा बलात्कार भने जस्तै हैन, त्यो सम्बन्ध त महिला र पुरुष मिलेरै भएको सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध बिग्रिसके पछाडि त्यो बलात्कारमा परिणत हुनुहुन्छ र तपाईँ नै जय नारी, नारीमाथि अन्याय भयो भन्दै आवाज उठाउँदै हिँड्नुहुन्छ। दिँदैन, दिँदैन, समाजले पचाउँदैन नि त।
यो समाजले बलात्कार गर्न दिन्छ त?
यस्तो
यो समाजले बलात्कार गर्न दिन्छ तपाईँलाई? दिन्छ?
महिलाले जतिसुकै अन्याय पुरुषमाथि गरोस् तर जय नारी नै भन्ने तपाईँले, त्यही नारीको लागि यो पुरुषले गर्छ, मेहनत गरिरहेको हुन्छ, दुःख गरिरहेको हुन्छ, कष्ट गरिरहेको हुन्छ, पसिना बगाइरहेको हुन्छ विदेशको खाँडीमा गएर।
लाग्छ? होइन, म 3वटा 4वटा डिभोर्स भएको हुन्छ। सुन्नु न, सुन्नु, 3वटा सुन्नु, अनि हामी चाहिँ पसिना बगाउँदैनौँ, हामी चाहिँ पसिना बगाउँदैनौँ।
अन्त पक्रिने तर सत्य तथ्य पत्ता लगाएर पक्रिने कि एउटा मानव त्यो महिला पीडित हो भनेर तपाईँ कहाँ आयो त्यसकै पछाडि तपाईँले जय नारी भन्दै हिँड्ने
घन्टौँ फोन गर्ने र होटलमा फकाइ फकाइ लाने, एक वर्षपछि चाहिँ फेरि करनी मुद्दा हाल्ने, यो सही हो, यो सही हो, यसको विरुद्धमा तपाईँले किन आवाज उठाउनुहुन्न?
होइन। आज प्रेम गर्यो, भोलि प्रेम गर्यो, पर्सि त अपराध हुन्छ, भोलि फेरि मुद्दा अदालत धाउनुपर्छ, फेरि तपाईँ फेरि जय नारी भन्दै उफ्रिहाल्नुहुन्छ फेरि। जस्तै अहिले भन्छन् नि मिल्दा चमत्कार नमिल्दा बलात्कार भने जस्तै होइन, त्यो सम्बन्ध त महिला र पुरुष मिलेरै भएको सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध बिग्रिसके पछाडि त्यो बलात्कारमा परिणत हुनुहुन्छ र तपाईँ नै जय नारी, नारीमाथि अन्याय भयो भन्दै आवाज उठाउँदै हिँड्नुहुन्छ। सही हो यो?
अत्याचार भएको ठाउँ त आवाज उठाउनु पऱ्यो नि त। त्यो ठाउँमा तपाईँको दिदीबहिनी भए पनि मैले बोल्नुपर्छ होइन, मेरो त्यो अभियान हो। त्यो कारणले प्रेम त मैले हजुरलाई फेरि भन्छु, प्रेम र अपराध फरक कुरा हो।
होइन, तपाईँले मेरो अभियान हो भनेर भन्दै गर्दा तर त्यो अभियान त ठिक छ, तपाईँको अभियानलाई सब हरेक जनताले मानिरहेका छन्, तर त्यो घटना कसरी घटिरहेको छ त्यो तपाईँ भित्र गएर त बुझ्न सक्नु पर्यो नि, होइन?
तपाईँहरूले, मैले बारम्बार जसलाई पनि भन्छु, बलात्कार र सेक्स फरक कुरा हो कि, बुझ्नुभयो? बलात्कार अपराध हो भने सेक्स मजा हो कि, सेक्स प्राकृतिक कुरा हो कि, सेक्स मानसिक भोग हो कि। हाम्रो दिमाग के हो भने बलात्कार र सेक्सलाई एउटै डालोमा हालिदियौँ अनि मन मिल्दा चमत्कार नत्र बलात्कार भनेर प्रहार गरेर एकदमै धेरै सजिलो छ। यो तपाईँहरूको यो सोच जुन छ यो परिवर्तन गर्न जरुरत छ। बलात्कार भनेको जघन्य अपराध हो, त्यसलाई चाहिँ मेरो भाषामा चाहिँ वध गरिनुपर्छ कानुन संशोधन गरेर होइन। अब यौन भनेको त आफ्नो प्रेमीसँग हुने कुरा हो कि, जसलाई हामी एकदमै मनैबाट चाहन्छौँ त्यो प्रेमीसँग
घटेको अहिले नै, घटेको घटना अहिले यही नै छ क्या, होइन?
बलात्कार होइन।
होइन, एउटा नारीलाई जस्तै मानौँ न, एउटा सपोज मानिलिउँ अन्यथा यो नजाओस् होइन, आम हेर्ने दर्शकहरूले जतिले हेर्दै हुनुहुन्छ यो अन्यथा नलिनु होला, मैले एउटा उदाहरण मात्रै दिँदैछु।
सुन्नु न, हिजोको रूपमा म तपाईँ
जस्तै मानौँ मैले कुनै महिलालाई बलात्कार गर्न सक्छु, त्यो महिलाले चाहेन भने सक्छु होला, त्यो सम्भव नै छैन क्या।
यही तपाईँहरूको सोच है के। त पुरुषमा चाहिँ जहिले पनि सोच के त भन्दाखेरि तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नेपालको कानुनमा म तपाईँको चाहिँ गर्लफ्रेन्ड हो, मैले तपाईँलाई नितान्त यहाँ गालामा किस गर भन्दाखेरि तपाईँले मलाई बलात्कार गर्न आउनुहुन्छ भने त्यो अपराध हो। किन त किस गर्न मानेकी थिइस्, सेक्स गर्न त किन मान्दैनस् भन्ने तपाईँहरूको सोच हो। यो पुरुषको सोच महिलाले हेर्ने त्यो दूरबीन छ नि, त्यो तपाईँहरूले चेन्ज गर्न एकदमै जरुरी छ कि तपाईँहरूको चस्मै दोषी छ के। अनि तपाईँहरूले महिलालाई हेर्ने चस्मै दोषी छ, महिलाले नचाहिकन महिलाले यो नगरिकन भन्ने होइन। यो
अब जस्तै कुनै कुनै कहिलेकाहीँ घटनाहरू पुरुष पनि त बलात्कारमा परेका हुन्छन्, दुई तिनजना महिलाहरूले बलात्कार, पुरुषको बारेमा तपाईँले आवाज उठाइदिने कि नउठाइदिने?
आवाज उठाउनु पर्यो नि त, आवाज उठाउनु पर्यो नि त। उठाइरहेको छु त म।
खोइ त तर तपाईँको आवाज
उहाँ पनि त पुरुष हो नि त, उहाँ मलाई कति धेरै सपोर्ट गर्नुहुन्छ नि त होइन। उहाँ अहिले एकदम असल हुनुहुन्छ, श्रीमतीप्रति एकदम वफादार हुनुहुन्छ, महिलालाई एकदम सम्मान गर्नुहुन्छ। त्यो कारणले मैले गुरुलाई प्रणाम भन्छु। जुन दिन उहाँले महिलालाई हेर्ने नजरिया फरक हुन्छ त्यो दिन त म कान पक्रिहाल्छु नि।
कान त पक्रिने तर सत्य तथ्य पत्ता लगाएर पक्रिने कि एउटा मानव त्यो महिला पीडित हो भनेर तपाईँ कहाँ आयो त्यसकै पछाडि तपाईँले जय नारी भन्दै हिँड्ने के हो?
यस्तो कुनै पनि महिला हिंसामा नपरिकन आफ्नो कोहीका प्रेमिका विरुद्धमा थोरै मसँग आएर कुरा गर्छ त। प्रेममा परेको मान्छेलाई अर्कासँग आएर कुरा गर्ने टाइम हुँदैन होइन। तर जब मान्छेमा हिंसा हुन्छ, हिंसा भइसकेपछि मैले न्याय पाउँछु, कहाँ गएर बोल्ने त भन्ने कुरा हुन्छ। म समग्रमा के भन्छु भने केटीहरूले नचाहिकन भन्ने होइन कि, केटाहरूले एउटा कुरा के खोपडी चेन्ज के गर्नु पर्यो भनेदेखि चाहिँ महिला भनेका यौनका साधन होइनन् कि। महिला मैले श्रीमती लिएर आएँ, आइसकेपछि यसलाई चाहिँ मैले सेक्स जतिखेर मन लाग्छ त्यतिखेर सेक्स गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको जुन दम्ब छ नि, त्यो दम्ब, त्यो घमण्डलाई
भनिसके पछाडि तपाईँको भनाइ चाहिँ यो सम्बन्धमा हेर्नुपर्दा अहिले जतिपय युवाहरू विदेशिएका छन् होइन, एउटा देशमा महिला पुरुष सबै विदेशिएका छन् होइन, नेपालमा महिला पनि बिग्रिएको छ, जुन श्रीमान बाहिर छ नेपाल पुरुष बिग्रिएको छ, श्रीमती बिग्रिएको छ, श्रीमती बाहिर छ श्रीमान बिग्रिएको छ।
महिला पनि विदेशीका छन्, महिला पुरुष दुवै विदेशीका छन्,
यो दुइटालाई सम्मान तरिकाले तपाईँले हेरेर अगाडि तपाईँको अभियानलाई लैजानु पर्ने होइन तपाईँ?
समाज बिग्रेको छ। अब के गर्नु मैले?
तर तपाईँको महिलाप्रतिको मात्रै आवाज, पुरुषलाई चाहिँ तपाईँले।
म यस्तो स्वयं म आफै।
महिला भएको कारणले म महिलालाई एकदमै धेरै प्रेम गर्छु होइन। अनि मेरो अभियानै जय नारी हो। त्यो कारण यो समाजमा हेपिएका चेपिएका दुःखमा परेका आमा छोरी बहिनी बुहारी हो कि पुरुष प्रधान तपाईँहरूलाई त के छ र? उपर खुट्टी लायो, दारू खायो, एउटा गयो अर्को आइहाल्छ, खुट्टा
तपाईँहरूको यो आवाज मात्रै हो कि तपाईँहरूले यो न्याय नै दिलाएर छाड्नुहुन्छ के हो?
न्याय यस्तो न्याय दिने भनेको न्यायालयले हो, मैले न्याय दिने होइन नि त, मेरो खोल्टीमा छ र न्याय छैन नि त। हामीले के त भन्दा पीडामा परेका महिलाहरूको मुद्दा दर्ता गरिदिने, उहाँलाई न्यायको लागि पैरवी गरिदिने, उहाँहरूलाई सेफ हाउसमा राखिदिने काम चाहिँ मेरो काम हो। न्याय दिने भनेको राज्यले हो, म राज्य होइन।
तपाईँको आवाज मात्रै हो सिर्फ,
एकदमै
महिलाभन्दा पुरुष बढी
महिलाभन्दा पुरुष बढी पीडित छन् भन्ने कुरा आयो यहाँ।
यो तपाईँलाई त्यो लागेको क्या, हिजो आमाहरूले बलात्कार गर्दा सही दिन्थे, बाउ बिहा गर्दैन सही दिन्थे, जस्तो सुकै हिंसा बाहरूले गर्दा आमाहरू चुपचाप सही दिन्थे, किनकि आमाहरूलाई हिंसा विरुद्ध आवाज उठाउनु हुँदैन है भन्ने ज्ञानमा आमाहरू हुनुहुन्थ्यो। अब आमाको जमाना होइन नि त यो,
छोरीको।
छोरी हाम्रो जमाना हो। हिजो हाम्रा बाहरू परदेश जान्थे, मुगलान जान्थे, आज हाम्रा आमाहरू मुगलान जान्छन् हाम्रो भविष्यको लागि के। त्यो कारणले आज आमाहरूले आफ्ना विरुद्धमा चाहिँ आवाज उठाउने जनचेतना आमाहरूमा छ।
ओ my
हिजो आमाहरू चुलो चौकामा सीमित थिए, आज आमाहरू फरिया ल्याएर राज्य सत्तामा छन् नि त आमाहरू। यो गलत हो है भनेर आमाहरूले मुड्की कस्न सक्ने हैसियत बनाएका छन् नि त हाम्रा आमाहरूले। त्यो कारणले पितृसत्ताका भालेहरू जुर्मुराए जस्तो बाप जुर्मुराउनु भयो, अहिले पुरुष पीडित छ नि भन्नुभयो नि।
होइन, महिलालाई माथि उठाउने नै पुरुष हो नि त, होइन र? पुरुषले नै त्यो अधिकार तपाईँहरूलाई दिएको हो नि, होइन र?
पुरुषले दिएको होइन। फेरि यही कुरा तपाईँ म भन्नु न,
तपाईँहरू घन्टौँ फोन गर्ने र होटेलमा फकाइ फकाइ लाने, एक वर्षपछि चाहिँ फेरि करनी मुद्दा हाल्ने, यो सही हो, यो सही हो, यसको विरुद्धमा तपाईँले किन आवाज उठाउनुहुन्न?
मैले प्रश्न हजुरलाई गर्न पाउँछु, नरिसाउनु ल। हजुर बाजे जस्तो मान्छे, आजसम्म हजुरलाई म जस्तो युवतीले कतिजनाले फकाएर हजुर होटेल जानु
म त गएको छु, तर धेरै बजारमा देखिन्छ नि त।
अनि
जस्तै हाम्रो खेलाडीहरू भए,
किन जान्छ खेलाडीहरू,
हो
जस्तै हाम्रा कलाकारहरू भए,
किन जान्छ तपाईँको कलाकारहरू?
भोलि प्रकाश गुरुङ नै हुन सक्ला, दुनियाँ आउँछन्, उहाँलाई दोष लाउन सक्ला। अनि के तपाईँ महिलाको जिन्दाबाद भन्दै हिँड्नुहुन्छ त्यसमा?
म एकदमै महिलै जिन्दाबाद भन्दै हिँड्ने हो।
तर अहिले सावित्राजी, यो चाहिँ अहिले महिलालाई अधिकार बढी भएको हुनाले चाहिँ यो घटनाहरू बढ्दो क्रम छ भनेर भन्छ नि, यो घटना यसलाई चाहिँ कसरी हेर्ने?
होइन, अधिकार हो। फेरि यही कुरा म फेरि बारम्बार महिलालाई अधिकार धेरै बढे पोथीबास हो तपाईँहरूको यो सोच के खानु तपाईँलाई मात्रै पर्छ, राम्रो लाउनु तपाईँलाई मात्रै पर्छ। 3वटा 4वटा डिभोर्स भएको हुन्छ, सुन्नु न, सुन्नु, 3वटा सुन्नु,
त्यही नारीको लागि यो पुरुषले गर्छ, मेहनत गरिरहेको हुन्छ, दुःख गरिरहेको हुन्छ, कष्ट गरिरहेको हुन्छ, पसिना बगाइरहेको हुन्छ विदेशको खाडीमा गएर।
अनि हामी चाहिँ पसिना बगाउँदैनौँ। हाम्रो पसिना बगाएको मूल्य, म एउटा कुरा भन्छु, एउटा महिलाले गर्भमा बच्चा राखेर जन्माएको मूल्य कति, एउटा महिलाले तपाईँको घरमा आएर तपाईँको पितृ भएको बाआमालाई भात पकाएर खुवाएको मूल्य कति, महिलाको कामको मूल्य छ छैन नि त। तर एउटा पुरुषले कतै जागिर गर्यो कतै के गर्यो उसको कामको मूल्याङ्कन छ, तर आमाले आफ्नो बच्चालाई स्तनपान गराएको कामको मूल्य कति, एउटा आमाले आफ्नो घरमा
भनेपछि पुरुषको भनेपछि यो दुनियाँमा कामै छैन, पुरुष बिना महिला चल्न सक्छ भनाइ हो तपाईँको?
त्यो भन्न खोजेको होइन। मैले बारम्बार फेरि तपाईँले मेरो अभियानलाई पुरुष विरोधी बनाइदिइहाल्नु भयो के। मैले के भन्न खोजेको भने मैले जय नारी भन्नु, मैले छोरीले अधिकार पाउनुपर्छ भन्नु तपाईँको मुखमा मुक्का हान्नु होइन नि त।
हो,
मैले मेरो अधिकार तपाईँले खोसेको हो।
मेरो प्रश्न यहीँनिर हो कि तपाईँलाई महिला मात्रै पीडित छैन नि त, पुरुष पनि पीडित छन् नि त।
तपाईँले सुन्नु, त्यो पुरुष पीडितको न्यायको लागि तपाईँ किन बोल्नु हुँदैन त?
तपाईँ किन बोलिदिनुहुन्न?
तपाईँ किन बोल्नु हुँदैन? म त आफै अन्यायको हो।
तपाईँको त एउटा अभियान छ त, अभियान चलाएर हिँड्नु भएको छ तपाईँ।
म एउटा सीमित वर्ग, त्यो महिला वर्ग जो हिंसामा छ, जो न्याय पाएको छैन होइन, जो न्यायका लागि तडपिएको छ, जो हरेक ठाउँमा परिवारबाट समाजमा बलात्कार भएर चाहिँ बाँचिरहेको छ, ती पीडितले चाहिँ बाँच्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ, उनीहरूको अधिकार, उनीहरूको मानव अधिकार हनन हुनु हुँदैन भन्ने चाहिँ मेरो अभियान हो। यो अभियान त महिलाको लागि मात्रै, अनि पुरुषहरूलाई चाहिँ दाँत कोट्याएर बस्नु भनेको छ त, निस्किनु नि बाहिर, जय पुरुष भन्दै निस्किनु नि त, आवाज उठाउनु, हिंसा विरुद्ध बोल्नु, तपाईँहरूलाई गुर्खा मात्रै खाएर बस्नु भनेको छ हामीले।
तपाईँ उफ्रिहाल्नुहुन्छ फेरि बाटोमा, तपाईँ के अरे हुन त तपाईँको एकचोटि अभियान पनि आएको थियो होइन, त्यो के अरे अलिकति अब यहाँ भन्न मिल्ला कि नमिल्ला होइन, तपाईँले जुन एउटा अभियान चलाउनु भएको थियो पेटीकोटमा
हामीलाई
हो, तपाईँले यही कुरा म तपाईँलाई रोकेँ, तपाईँको आमा हो, तपाईँहरूलाई पेटीकोट भन्ने वस्त्रसँग यति धेरै घृणा छ है, म भन्छु तपाईँको आमा
मात्रै होइन, होइन हाम्रो मलाई घृणा होइन, संविधानले दिँदैन होला नि त, दिँदैन, समाजले पचाउँदैन नि त, यस्तो
कुन संविधानले, यो संविधानले बलात्कार गर्न दिन्छ त? यो समाजले बलात्कार गर्न दिन्छ तपाईँलाई? दिन्छ? बुहारीमाथि हिंसा गर्न यो समाजले दिन्छ?
बलात्कार दिँदैन, दिँदैन, न महिलालाई दिन्छ न पुरुषलाई दिन्छ, कसैलाई दिँदैन, महिलालाई पनि दिँदैन पुरुषलाई पनि दिँदैन।
दिन्छ? दिन्छ? अनि जब सुन्नु, अब म तपाईँलाई पेटीकोट अलिकति कुरा गर्छु। हाम्रो पेटीकोट भनेको चाहिँ म ब्राह्मण परिवारको मान्छे हो, श्राद्ध गर्ने बेलामा पेटीकोट लगाएर, अझ बिहान बेलुका मेरो हजुरआमाले त पेटीकोट लगाएर खाना पकाउनुहुन्थ्यो होइन, अरू पकाउनु छ हो, पाइन्छ, किन पाइँदैन?
संस्कार अझै पनि छ गाउँघरतिर, तर सडकमा उफ्रिने संस्कार त छैन नि त।
तपाईँको आमा प्रसव पीडाले छटपटाइरहँदाखेरि त्यो हस्पिटलमा बसेर जिन्स प्यान्ट यस्तो लाएर त पाउनु भएको होइन होला, त्यो पेटीकोट लाएर तपाईँको सुरुवात, तपाईँको जीवनको सुरुवात पेटीकोटबाट भएको, त्यो कारणले तपाईँले सम्मान गर्न सिक्नुपर्छ।
होइन, महिलालाई हामी सदाबार महिलालाई सम्मान नै गर्छौँ, सम्मान छ, महिलालाई सम्मान गर्छौँ,
एउटा आमाको छोरा हो भनेदेखि तपाईँले पेटीकोट एउटा यस्तो वस्त्र हो, पवित्र वस्त्र हो, जुन वस्त्रबाट हरेक मान्छेको चाहिँ उत्पत्ति भएको छ। त्यो कारणले त्यो पेटीकोटलाई सम्मान गर्नुपर्छ। भन्न हुन्छ कि हुँदैन अरे?
सम्मान नै छ, सम्मान नै छ।
बलात्कार गर्न हुँदैन, स्वास्नी कुट्न हुँदैन, बाहिर केटी राख्न हुँदैन, त्यो प्रमाण गर्नु न तपाईँ।
तर समाजले पचाउँदैन नि त। अझै पनि हाम्रो नेपाली समाजले पचाउँदैन होला नि त।
कुन समाजले, कुन समाजको कुरा, कुन समाज, कुन समाज? बुहारीमाथि हिंसा गर्न हुन्छ? बलात्कार गर्न पाइन्छ? ससुराले बुहारी बलात्कार गरेको छ कि छैन? त्यो चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुने।
ज्वाइँ ए भनेपछि ज्वाइँमाथि हिंसा गर्न पाइयो तर बुहारीलाई चाहिँ पाइएन।
मैले ज्वाइँमाथि हिंसा गर्नु भनेर बोलेकै छैन। हिंसा कसैमाथि पनि हुनु हुँदैन।
होइन, हिंसामा त परेका छन् नि त।
परेका त आवाज उठाउनु पर्यो नि त। उहाँ गुरु आवाज उठाउनु के तपाईँ?
तपाईँको आवाज खोइ त।
मलाई दोष नलाउनु म सक्दिनँ।
ल गुरु अब के छ त? अब तपाईँको यो अभियान, उहाँको एउटा जय नारी अभियान छ, तपाईँको जय पुरुष भन्ने अभियान तपाईँले थाल्ने कि नथाल्ने के छ?
हो, होइन, उहाँले उठाउनु भएको आवाज एकदम सही छ। अहिले 75% महिलालाई दिएको अधिकार कार्यान्वयन भएको छ कि छैन त्यो मलाई अझै भएको छैन।
छैन, अझै भएको छैन। तपाईँ अब अर्को प्रश्न पार्छु गुरु, के त भन्दा अधिकार बेसी भयो, तपाईँहरू एकदम परिवर्तन हुनु।
हजुर।
मैले मेरो लागि मात्रै गरेको विद्रोह होइन नि त, बिहे सबैले गर्ने चिज हो कि होइन, बिहे सबैले गर्ने चिज हो। त्यो कारण
तर तपाईँ भने त बिहे भने अलिकति टाढा कुरा हो भनेर हिँड्ने मान्छे हो नि त, बिहेलाई तपाईँ अलिकति इन्कार गर्ने मान्छे हो नि त।
एकदम विवाह भनेको एउटा सामाजिक संस्था हो जहाँ प्रेम छैन होइन। त्यो भएको कारणले जीवन जिउनका लागि चाहिँ प्रेम चाहिन्छ कि कोही होइन।
प्रेमी छ कि छैन त तपाईँको जीवन जिउनलाई?
गुरुसँग चाहिँ त्यही सोध्नु न,
गुरु जोखाना हेराइदिनु पर्यो हाम्रो जय नारीको।
हजुर, प्रेमी हो, हेर्नु पर्ला। यस्तो छ, अरूको प्रेमी छ, बुढा छ छैन त्यो हामीले सोध्ने उहाँको निजी जिन्दगीमा जानु मिल्दैन।
अर्को कुनै दिन आज सबै कुरा सफा गर्नु।
तर थोरै हँसाउने कुरा मात्र हो। तर कहिले गर्ने हो होइन, कतिखेर होइन, अब छ कि छैन, भएको छ कि छैन त्यो त सोध्ने कुरा होइन नि त, त्यो त होइन।
होइन गुरु, ठ्याक्क भनिदिनुहोस् न, हाम्रो सावित्रीजीको बिहेको यो कहिलेसम्म छ ठ्याक्क तपाईँको अन्तरात्माले हेर्दा चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ चान्चुने लर्दर केटा उहाँलाई मनै पर्दैन। अब अहिलेको नेपालमा के छ भने अरूसँग टक्क भएको मात्र रोज्छन् केटाले पनि है केटीलाई।
सावित्रीजी हो, त्यही नै हो।
अब उहाँ बिचरा अब समाजसेवी हुनुहुन्छ, आफैमा दुखी हुनुहुन्छ, दुखी पीडितलाई सहयोग गर्दै हिँड्नुहुन्छ। अब यस्तैले कस्तै अब मनभित्र आत्मा हरि भएकोले मन पराउलान्, अब आत्माभित्र हरि नभएले त कसरी मन पराउनु? म पनि भन्न सक्दिनँ कि भगवान् श्रीरामले आफ्नै श्रीमती सीतालाई त अग्नि चाहिँ परीक्षण गराएको थिए, लिनुभएको थियो भने अब मैले उहाँलाई यहाँ बसेर मैले भन्नु राम्रो होइन।
परीक्षा
उहाँ जे छ उहाँको व्यथा उहाँभित्रै छ। तर यस्तो व्यथा खोल्नको लागि चाहिँ नजिकको साथी बन्यो भने चाहिँ अवश्य नै सेयर हुन्छ होइन। अब अहिले तपाईँ भर्खर आएको, अब उहाँ नि भर्खर यहाँ आएको, यत्रोजनाको अगाडि मेरो यस्तो छ त्यस्तो छ भन्नु भने त आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यसैले अहिले यस्तो कुरा खोल्नुभन्दा पनि योग चाहिँ यसो ठ्याक्कै हेर्दा 40 कटेपछि नै रमाउने हो कि जस्तो लाग्छ।
होइन होइन, एउटा ए
40 कटेर रमाउने भन्ने कुरा जस्तो चाहिँ देखिन्छ, तर त्यो हुँदैन, चाँडै होस् होइन। उहाँको फाटा भुटुङ टक्क देख
सावित्रीजी, तपाईँलाई यसो हुन्छ नि मनमा कि हो यस्तो केटा पाए म बिहे गर्थेँ है भन्ने हुन्छ नि मनमा, के छ? कस्तो केटाको खोजी हुनुहुन्छ तपाईँले? त्यस्तो केटा तपाईँको लागि यो भगवान्ले पृथ्वीमा जन्म नै दिनुभएको छैन कि होइन? तपाईँले यार नचाहेर हो कि तपाईँले चाहँदा चाहँदै नभए हो कि के हो? कस्तो केटाको खोजीमा हुनुहुन्छ ठ्याक्क भनिदिनुहोस् न।
उद्देश्य केटा नै खोज्ने उद्देश्य भएको भए त रामपत्ता लाएर भेटिन्थ्यो, केटा गल्ली नै पछि भेटिन्छ होइन।
कति छ
उद्देश्य त्यो होइन त।
होइन हुन्छ नि,
मतलब विवाह भनेको कस्तो भन्दा विवाह भनेको त जहिले जोसँग जतिखेर गर्दा पनि भयो के, जाउँ केटा भनेर
हो
त्यसरी हुन्छ र हुँदैन, पाउँदैन।
पाइयो है, हुन्छ, पाइन्छ, पाइयो।
पाइन्छ।
विवाह भनेको त सामान्य कुरा हो के, एकदमै सामान्य।
मन लागेन भने छोडेर अर्कोमा गएर बिहे गर्ने।
मन लागेको बेलामा गरे भयो।
होइन, हाम्रो नेपालको कानुनले त्यस्तो दिँदैन नि हजुर, दिन्छ र दिँदैन? जतिखेर मन लाग्यो त्यतिखेर बिहे गर्न पाइन्छ र पाइँदैन नि।
विदेशको कानुनले त दिँदो रहेछ, फेरि नेपालको कानुनले पनि गइरहेछ त, मान्छे बुढी पहिला गइरहेछ, ल्याइरहेछ, अनि तपाईँ के भन्नुहुन्छ?
नेपालको कानुन दिन्छ,
गइरहेछ त, मान्छे बुढी लैरहेछ विदेशमा बुढा, यहाँ नेपालमा अर्कोसँग पहिला गएर चाहिँ डिभोर्स दिएर तपाईँ नेपालको कानुनको कुरा नगर्नु न। नेपालमा चाहिँ दिइरहेछ त, तपाईँ त भ्रममा पर्नु भएको छ। अहिले हुनेले 7वटा बुढी बिहे गर्दो रहेछन्, 7वटा।
सावित्री हो, यो कुरा सत्य हो।
बाउ बिहा गर्न पाइँदैन। गुरु भएर भन्नुभयो होइन, किन गुरुहरूको त वरिपरि धेरै गोपिनीहरू हुन्छ, त्यो भएर भन्नुभयो होला।
हजुर बिहे ए फेरि तपाईँले त्यो त दोष लाउन मिल्दैन होइन। 7वटा बिहे भनेको चाहिँ के भने अब
मिल्दैन त, बाउ बिहा गर्न पाइएन नि त।
यस्तो हुँदो रहेछ नि त। फेरि मैले जहाँसम्म लाग्छ मेरै यहाँ आएको एउटा भक्तजनको 3टासम्म बिहे गराइदिएको, पहिला जेठी बुढीलाई
त्यो त पाप भएन र गुरु।
होइन, जेठी बुढीले नै बिहे गराइदियो क्या।
ए
अनि म फलाना केटी मन परेछ लिएर आइज भने ल्याइदियो, अनि अर्को पनि मन परायो त्यो पनि लिएर आइदियो, तिनजना अस्ति मेरो याद थिए। अनि किन यस्तो बिहे गरे भने त मेरो बुढाको इच्छा नै मेरो इच्छा हो भन्यो, अनि मेरो बुढीको इच्छा नै मेरो इच्छा हो भने तिनैजना मिलेर बसिरहेको देखियो। तर एउटा टाउको भए एउटा टाउकोमा चारवटा नाम्लोको बिहा बरिवा हाल्नुभन्दा त दुखिन्छ। सकेसम्म एउटै उहाँले भने जस्तो नारीमाथि अर्को नारी हाल्नु अपराध हो।
धेरै भएको छैन। महिलालाई 33% होइन, हामी जनसङ्ख्याको आधारमा हामीलाई 51% अधिकार चाहिन्छ, पुरुषका बराबर हामीलाई अधिकार चाहिन्छ।
51% अधिकार चाहियो।
चाहिन्छ, चाहिन्छ हो, त्यो त्यसको लडाइँ हो कि
तपाईँको यो अभियानले चलाएको यो अभियानले जुन राज्यले चाहिँ सुन्ने कहिले त किन सुनिरहेछ?
हुन्छ। राज्यले सुनिरहेको छ त। हिजो आमाको नामबाट नागरिकता बन्दैन थियो, आज आमाको नामबाट नागरिकता बन्छ आज होइन। हिजो हो एउटा कुरा, हिजो पाठेघर भनेको हाम्रो शरीर भनेको पुरुषको कब्जामा थियो, आज हाम्रो शरीर हाम्रो अधिकार भएको छ।
होइन, यो चाहिँ जायज हो, यसलाई चाहिँ हामी पनि सपोर्ट गर्छौँ।
कहिले विवाह गर्ने, कोसँग विवाह गर्ने, किन थिएन?
होइन, तपाईँको शरीर मेरो कब्जामा हुन्छ र भने होइन,
पितृसत्ता थियो कि थिएन? छोरी छोरी पाउँदा सौता हालेको हो कि होइन?
समय त परिवर्तन हुँदै आइरहेको छ नि त।
पितृसत्ता ठेकेदारले हो, त्यो आवाज उठाएर आएको हो कि हामीले सडकमा लडेर आएको अधिकार हो नि त। यो स्वीकार्ने हो।
तर महिला पुरुष सम्मान भन्छ होइन, तर अझ तपाईँ चाहिँ तपाईँको आवाज चाहिँ पुरुष नै महिला नै माथि जानुपर्छ, महिला नै हुन्छ।
हजुर पर्छ, जाने नै माथि हो त, हामी को तल बसिरहने सधैँभरि?
तर जाने मान्छेलाई चाहिँ कसैले छेक्दैन होला नि त। हुन त भयो नि, नेपालमा राष्ट्रपति पनि महिला नै भए होइन, होइन
एकदमै एकदम एकदमै
राष्ट्रपति हो
होइन, न्यायाधीश पनि
हजुर, हामीले लडेर लिएर आएको क्रान्तिले पाएको हाम्रो उपहार हो क्या त्यो।
होइन। समय परिवर्तित हुँदैछ, तपाईँहरूले आवाज पनि उठाउँदै हुनुहुन्छ, जो परिवर्तन पनि हुँदै गएको छ होइन।
हजुर हजुर,
तर अब चाहिँ तपाईँहरू महिला पुरुष सम्मान हुन्, जस जय पुरुष जय नारी भन्दा तपाईँको अभियानले कस्तो होला?
यस्तो म त तपाईँले यहाँ पेस्तोलै फर्काए पनि म त जयनारी नै भन्छु, किनभने अझै पनि यो समाजमा उत्पीडन अझै छ कि अझैको अबको 50 वर्ष लाग्छ।
जय नारी नै हो। महिलाले जतिसुकै अन्याय पुरुषमाथि गरोस् तर जय नारी नै भन्ने तपाईँले।
होइन होइन, मैले अपराधी महिलाको पछि कहाँ छु देख्नु भएको छ?
छैन?
तर आजसम्म तपाईँले कुनै एकजना पुरुष
एकजना होइन, म 100 जनाभन्दा बेसी पुरुष ल्याउन सक्छु कि कस्तो कुरा एकजना भन्नुहुन्छ,
होइन, तपाईँको आवाज खोइ देखेन त, सामाजिक सञ्जालमा त देखेन नि त हामीले।
आवाज आइरहेछ त, आइछ त आवाज, उहाँको आवाजले हामीले अहिले म सुनिरहेको छु त।
बोलिरहनुपर्छ त।
ठिक छ गुरु, गुरु भने पछाडि उहाँको अभियान ठिक छ, उहाँलाई चाहिँ तपाईँको साथ समर्थन रहिराख्ने छ होइन त?
यस्तो एकदम एकदम
गर्नुहुन्छ,
होइन होइन।
एकदम एकदम। अब नेपालको जुनसुकै कुनामा गरे पनि गर्नुभन्दा अगाडि एकचोटि उहाँबाट हामीलाई सम्पर्क वा यदि यो ठाउँमा यस्तो कार्यक्रम गर्दैछौँ गुरु हेल्प गरिदिनुहोस् भन्ने खण्डमा मानव सेवा तयार छ।
अब सावित्रीजी, अब अन्तिममा जाँदा जाँदै प्रकाश गुरुको अभियान त ठिक छ होइन, आम जनताले मानिरहेका छन्, पवित्र छ, चोखो छ।
एकदमै राम्रो छ, पवित्र छ एकदमै।
अझै पनि गुरुले सच्याउनु पर्ने, गुरु यसरी जाँदा ठिक होला कि तपाईँको सल्लाह सुझाव केही छ गुरुमाथि?
होइन, म उहाँलाई सल्लाह सुझाव दिन सक्ने हैसियतको मान्छे पनि होइन। अर्को कुरा उहाँको सबैभन्दा एकदमै मनपर्ने पक्ष भनेको त लास जलाउनुहुन्छ कि, त्यसको लागि एकदमै सहयोग गर्नुहुन्छ। सबैभन्दा मन परेको पवित्र काम उहाँको त्यही हो मलाई। अनि त्यो काम चाहिँ निरन्तर गर्नु छु नि, बोलाउँदा त आइहाल्छु, तर म फिल्डतिर हुन्छु कि धेरै, त्यो भएको कारणले
त्यो अभियानमा तपाईँ जोडिने सम्भावना कतिको छ? ए ए गुरु, हाम्रो सावित्रीजीलाई अझै पनि सचिनु पर्ने, जय नारी मात्रै नभनिकन जय पुरुष पनि भन्ने हो कि भन्ने केही छ सल्लाह सुझाव?
एकचोटि बोलाउनु पर्ला। दाहिने हातमा नारी राखेर देब्रे हातमा पुरुष राखेर जय पुरुष पनि भनिदिनको लागि अनुरोध। पुरुषको पनि हरेक आपद विपदहरूलाई कसरी सल्युसन गर्ने, पुरुषलाई पनि आपद विपद छ, पुरुषको पनि मन जिज्ञासा मनमा लागेको कुराहरू बुझिदिने निकायहरू आओस् र जहाँसम्म लाग्छ मलाई पुरुषको पनि कुनै दिन आवाज उठाउने व्यक्तित्व दुईजना भएर उठ्छ कि जस्तो मलाई चाहिँ किन देखायो आउला नि त नि त्यस्तो व्यक्ति, यस्तो व्यक्ति आउँछन् भनेर क्या।
तपाईँहरू दुईजना भएर नै नै पुरुष तपाईँ महिला। ए ए
म ढ्याङ्ग्रो बजाउनु कि अनि म जय पुरुष भन्न जानु त तपाईँ पनि कोही कुरा गर्नुहुन्छ?
जमिन
जय पुरुष त जति हेऱ्यो भने तपाईँ पनि पुरुष हो, म पनि पुरुष होइन। पुरुष भनेको एउटा पुरुष हो, सफा गर्ने दाँत सफा गर्ने जस्तै होइन। अनि
महिला भने दाँत हो।
महिला भनेको दाँत हो, हामी पुरुष होइन। अनि हामीले नटल्काइदिएदेखि महिला टल्किँदैन।
हो, अलिकति फेरि यहाँनिर प्रश्न हुन त अलिकति लामो भयो।
अनि यस्तो भयो, तपाईँले अघि मलाई एउटा मिठो शब्द लागेको थियो, महिलालाई बनाउनको लागि, महिलालाई राम्रो लगाउन, महिलालाई होइन उसको हक अधिकारको लागि, महिलालाई आपद विपदमा माइत जाने बेला खर्च घरमा उहाँ तपाईँले भन्ने शब्द नि ठिक छ। र उहाँले पनि भन्नुभयो कि एउटा पितृ भएको बाउआमालाई पाल्नु होइन, ओछ्यान सम्हालिदिनु, भात पकाइदिनु, त्यो बच्चालाई दुध खुवाउनु होइन, त्यो चाहिँ महिलाले पनि ठुलो अमूल्य काम हुन्छ।
अमूल्य काम छ, मूल्यै छैन कि आमाको काम।
पुरुष र महिलाको बराबरी भूमिका भन्दा नि अलिकति महिलालाई नै प्राथमिकता चाहिँ महिलाले बढी दुःख पाउँछन् जिन्दगी।
एकदमै
ढुङ्गा बिना माटो अपुरो छ, के अरे माटो बिना ढुङ्गा अपुरो छ।
एकदम एकदम
सम्मान नै हो, सम्मान नै गरेर हामी अगाडि बढ्नुपर्छ होइन?
गुरुले कहिले पुरुषको विरोध गरेको छ र छैन त, सँगै
छैन छैन,
होइन।
सुत हो, पुरुष हो त।
सबै एउटै हो।
र मुना मदन भन्छन् क्या, कहिले पनि एक नारी ब्रह्मचारी भनेको के हो, एकजनाले कहिले एउटा हातले ताली पड्किँदैन, यसरी प्याट हान्नु त हो रहेछ। मेरो हातले अब मानौ कि एउटा हातले त पड्किँदैन, अरू कसैले यसो गर्दैन, मेरो एउटा हात छैन भने यो हातबाट ताली आउँछ भने कहिले पनि छोरा मान्छे मात्र मै हुँ भनेर हिँड्न पनि सकिँदैन, छोरी मान्छे मात्र
एक हातले ताली बज्दैन। छोरी मान्छेको अधिकार बढी भयो भन्दैमा छोरी मान्छे पनि धेरै जयनारी भन्दै हिँड्नु भएन।
महिला पुरुषमाथि फेरि तपाईँ बारम्बार अत्याचार पुरुषलाई लहाट्नै पर्छ यस्तो गर्नु भनेर नभन्नु न, म पनि पर्छु पुरुषको होइन, पुरुषलाई ठोक्नै पर्छ भनेपछि त अनि हामी सबैजना गयो भने त अनि महिला जति खाँदा नि बिचरा होइन।
हस्, अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई अझै पनि भन्न मन लागेको कुराहरू केही छ भने
ठिक छ, यो रमाइलो कुरा होइन, यो मेरो मैले भन्ने चाहिँ यति नै हो। जहाँसम्म लाग्छ मलाई उहाँले गरेको कार्यप्रति उच्च सम्मान र मूल्याङ्कन छ मेरो।
सावित्रीजीलाई।
एकदम धेरै आभारी छु
Thank you so much.
हस्, तपाईँ।
तपाईँ।